हानेको जस्तो थियो। श्रीमानको त प्रष्ट हानेको जस्तो देखिन्थ्यो।
कहाँ कहाँ हानेको थियो?
एउटा चाहिँ यस्तोमा हानेको थियो हैन, अनि अर्को यो पाखुरामा हानेको थियो। यसो हेर्ने बेला घाँटीमा हानेको यस्तो ब्लक गर्न छल्ने बेला यसरी लाग्यो कि भन्ने जस्तो, हातले ब्लक गर्न यस्तो लाग्यो कि भन्ने जस्तो। त्यसपछि श्रीमतीको चाहिँ यस्तोमा घाँटीमा रेटिया जस्तो।
भनेपछि यो एरियामा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, घटनास्थल चाहिँ यो हो त्यसो भए है।
हजुर हजुर
आउनुहोस् है त सँगसँगै। ओके दर्शकवृन्द, यो चाहिँ घटनास्थल यो हो भनिएको छ। उहाँहरू सुत्ने चाहिँ त्यतापट्टि बनाउनु भएको थियो, ए सुत्ने चाहिँ उतापट्टि बनाउनु भएको थियो।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ यो ओ खुनै खुन छ है।
हजुर।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको माडी गाउँपालिका वडा नम्बर 3 तालाबागमा आइपुगेका छौँ। यहाँबाट एउटा अत्यन्तै डरलाग्दो र रहस्यमय एउटा घटना घटेको छ।
पुरुषको उतापट्टि थियो, उहाँको बुढाको बुढी चाहिँ यतापट्टि थियो।
हजुर
बिहान उठ्दा प्रहरीले हेर्दाखेरि होइन, हामीले त्यहाँ माथिदेखि देखेको, हामीलाई भित्र छिर्न दिएन।
हजुर हजुर
हिजो प्रहरी आउनु बित्तिकै घेराबन्दी गर्नुभयो उहाँहरूले, अनि हामी छिर्न पाएन, बाहिर बसेको हिजो।
हजुर हजुर हजुर,
बिहान चाहिँ अब उठाउँदाखेरि चाहिँ त्यहाँदेखि देखिरहेको थियो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला तपाईँ न्यु नेपाली लगायत विभिन्न मिडियाबाट हामीलाई के साथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लामा आइपुगेका छौँ।
त्यहाँ एउटा कामदारलाई भर्खर आएको मान्छेलाई मार्ने व्यक्तिको हो यहाँ कसरी त्यस्तो कि दुश्मनी पनि यहाँ लामो समयको बसाइ पनि होइन उहाँहरूको। एक हिसाबले चाहिँ त्यो कसैले मारे हो भन्ने, यदि होइन भने चाहिँ अब त्यसरी आफै कसरी मर्न सक्छ भन्ने हो, या कहिलेकाहीँ जाँडो खाएर मदिराको भरमा चाहिँ काटाकाट गर्नुभयो भन्ने हो भने त्यसरी बराबर सुतेर चाहिँ नमर्नु पर्थ्यो। अलि चाहिँ सँगै छ होइन, त्यो भनाले हामी आफै पनि यसको चाहिँ अन्यलमै छौँ।
दुवैजना सँगै छ।
यही ठाउँमा अन्यत्रबाट आएर बसेका, यहाँ काम गर्दै बसेका दुईजना श्री'मान श्री'मती अत्यन्तै रहस्यमय तरिकाले मृत भेटिएका छन्। श्री'मान श्री'मतीकै घाँटी रेटिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो।
हामी पनि यहीँ थियौँ बिहान, हिजो साँझदेखि बसेको हामी त।
हजुर हजुर
अहिले कुकुर यहाँदेखि अलिकति अगाडि जाने, फेरि त्यस्तो गर्दै फेरि भित्र जाने, दुई तिनचोटि भित्रको अनि भित्रको भित्रको। त्यही भएर प्रहरीहरूले चाहिँ उहाँको खै घटनास्थल आफै गरे जस्तो पनि भन्दा जस्तै भन्नुभयो। त्यही हो, सब उठायो, तर आफ्नै आफै गरे होला नि त।
यही टहरामा बस्दै आइरहेका दुईजना श्री'मान श्री'मती जो भर्खरै विवाह गरेर काठमाडौँबाट यो रोल्पा जिल्लाको तालाबाङमा आइपुगेका थिए र उनीहरू दुवैजना यही टहरामा बस्दै आइरहेका थिए र यति बेला ठ्याक्कै हरितालिका तिजको दिन नै उनीहरूको विभत्स तरिकाले हत्या गरेको अवस्थामा दुवैजनाको शव भेटिएको छ। दुवैजनालाई धारिलो हतियार खुकुरी प्रहार गरेर शरीरका विभिन्न भाग नै छिया छिया हुने गरी, अनुहार नै नचिनिने गरी र गर्दन नै रेटिएको अवस्थामा श्री'मान श्री'मती दुवैजना यति बेला मृत अवस्थामा भेटिसके पश्चात यो घटनाले निकै सनसनीपूर्ण अवस्था सिर्जना गरेको छ र यति बेला तालाबाङवासीहरू निकै तराइमाम बनिरहेको अवस्था छ। तपाईँहरूले यो घटनास्थलमा देखिराख्नु भएको छ। यहाँनिर चाहिँ दुवैजना श्री'मान श्री'मती मृत अवस्थामा फेला पर्नु भएको थियो र दुवैजनाको यति बेला विभत्स तरिकाले धारिलो हतियार खुकुरी प्रहार गरेर हत्या गरिएको भनिएको छ भने दुवैजना मृत अवस्थामा भेटिएकै ठाउँमा।
यति बेला हामी यो घटनाको जानकारी लिनको लागि यति बेला हामी रोल्पा जिल्लामा आइपुगेका छौँ। रोल्पाको माडी गाउँपालिका वडा नम्बर 3 तालाबाङमा आइपुगेका छौँ। यो घटना कसरी घटेको थियो अथवा घटनास्थलमा के के भेटियो भन्ने कुरा हामी तपाईँहरूमा जानकारी गर्दैछौँ। आउनुहोस्, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। बाँकी भिडियोबाट हामी घटनास्थलतिर जाँदैछौँ। घटनास्थल यही ठाउँमा, यही मकै घारीको भित्र एउटा सानो झुपडी छ। झुपडीमा एउटा माछा पालन गरेको छ। यही माछा पालन गरेको ठाउँमा माछा पालन पोखरीमा चाहिँ काम गर्दै बस्ने आइरहेका श्री'मान श्री'मतीको एकाएक चाहिँ रहस्यमय तरिकाले मृत्यु भएको तपाईँहरूमा हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ।
दर्शक, हामी यति बेला चाहिँ रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको माडी गाउँपालिका वार्ड नम्बर 3 को तालाबाङमा छौँ। यहाँनिर चाहिँ एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो रहस्यमय घटना घटेको छ, जहाँनिर चाहिँ एक महिनादेखि यो तालाबाङमा आएर एउटा फार्ममा बुङ्गुर पालन र माछा पालन गर्दै गरेको फार्ममा कामदारको रूपमा बस्दै आउनुभएका श्री'मान श्री'मती दुवैजना चाहिँ यति बेला रहस्यमय तरिकाले विभत्स तरिकाले खुकुरी, धारिलो हतियार खुकुरी प्रहार गरेर छिया छिया हुने गरी घाँटी नै रेटिएको अवस्थामा मृत अवस्थामा फेला पर्नु भएको छ भने यति बेला यो हत्याको कुराहरू आइरहेको छ। दुवैजना श्री'मान श्री'मतीको विभत्स तरिकाले हत्या गरिएको छ। यो घटनाको सम्बन्धमा बुझ्नका लागि चाहिँ हामी यति बेला यो घटनास्थलमा छौँ भने यति बेला हामीसँग चाहिँ सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते हजुर, मेरो नाम पदम घरती मगर र मेरो ठेगाना भन्नुपर्दा म यहीँको स्थानीयवासी हो।
हजुरको नाम?
मेरो माडी 4 नम्बर वडा पर्छ, यो डाँडो पल्लोपट्टि घर र कामकाजीको हिसाबले म यहाँको स्वास्थ्य चौकी प्रमुख हो।
हजुर, स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ।
हजुर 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 हजुर।
ए, यहाँको स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ है। ओके, यो घटनाको बारेमा कहिले थाहा पाउनुभयो, कहिले घटेको घटना, यो घटना चाहिँ तपाईँले हेर्नुभयो, सरस्वती बताइदिनु सर के छ?
म पनि भर्खर हिजो 15 गते मात्र चाहिँ यहाँ घरमा आएँ, म काठमाडौँतिर गएको थिएँ।
हजुर
त्यसपछि हिजो दिउँसो 2-2:30 बजीतिर हेर्ने बेला त्यो घटना करिब करिब 14 गते राति घटेको जस्तो जस्तो देखिन्छ।
हजुर हजुर
तिजको साँझ दिउँसो त्यहाँको प्रत्यक्षदर्शीको अनुसार तिजको दिन ए माथि बजारदेखि नै ती दुईजना तलतिर चाहिँ केही सामान लिएर झरेको भन्ने देखिन्छ।
हजुर
त्यसपछि 14 गते राति घटना घटेर बिहान चाहिँ त्यहाँ नजिकमै घाँस काट्न गएका मान्छेहरूले देखेर डराएर तर्सेर चाहिँ भाग्नुभएछ र अलि नजिकबाट गएर हेर्दा मरेकै हो भन्ने जस्तो लागिसकेपछि अरू गाउँलेलाई खबर सबर गर्नुभयो। खबर गरिसकेपछि एक दुई गर्दै सबै प्रचार भयो।
हजुर।
त्यसपछि प्रहरी कार्यालयमा चाहिँ उहाँहरूले खबर गर्नुभयो र यहाँको स्थानीय निकाय वडा कार्यालय मार्फत त्यहाँ हामी पनि गएर हेर्ने बेला अलि शङ्कास्पद तरिकाले चाहिँ घटेको जस्तो देखिन्छ।
घटनाको प्रकृति हेर्दा त्यस्तो लाग्यो तपाईँहरूलाई।
हजुर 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 हजुर
जस्तो 14 गते साँझ घटेको, तिजको दिन घटेको, तर बिहानपल्ट अर्को दिन 15 गते बिहान थाहा भयो।
हजुर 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 हजुर।
कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँहरू जाँदाखेरि, कस्तो अवस्थामा सब देखियो?
हामी त्यहाँ नजिकै त्यो सबलाई हामीले छोएनौँ र अलि अलि टाढैबाट हेर्ने बेलामा दुईजना चाहिँ मृत अवस्थामा भएको र श्रीमानको पुरा उसमा चाहिँ टाउकोभन्दा मुनि कानदेखि यसरी चाहिँ यो कानको बुढादेखि नै खुकुरीले काटेको र यो पखेटामा पनि यो पाखुरामा पनि चाहिँ गहिरो घाउ परेको देखिन्थ्यो र श्रीमती चाहिँ त्यही अवस्थामा चाहिँ बराबर एउटै सिरानी जस्तो गरेर ढलेको अवस्थामा देखियो र श्रीमतीको पनि घाँटी रेटेको जस्तो देखिन्थ्यो र खुन अब रगत अलिक बढी बगेर जमिसकेकोले प्रष्ट चाहिँ सबै देखेन र एउटा चाहिँ सिरानीमा खुकुरी पनि थियो त्यहाँ।
हजुर हजुर
खुकुरी बाहिरबाट हेर्ने बेला रगत नलागे जस्तै देखिन्थ्यो, तर अब त्यहाँ प्रहरीहरूले हेर्नुभयो होला आज बिहान चाहिँ कस्तो अवस्था त्यो चाहिँ त्यही मुचुल्काबाट थाहा हुन्छ होला सायद।
हजुर। कस्तो तपाईँहरूले हेर्दाखेरि चाहिँ खुकुरीले झ्याम झ्याम हानेकै जस्तो थियो?
हो, हानेको जस्तो थियो। श्रीमानको त प्रष्ट हानेको जस्तो देखिन्थ्यो।
कहाँ कहाँ हानेको थियो?
एउटा चाहिँ यस्तोमा हानेको थियो होइन, अनि अर्को यो पाखुरामा हानेको थियो। यसो हेर्ने बेला घाँटीमा हानेको यस्तो ब्लक गर्न छल्ने बेला यसरी लाग्यो कि भन्ने जस्तो, हातले ब्लक गर्न यस्तो लाग्यो कि भन्ने जस्तो।
हजुर
त्यसपछि श्रीमतीको चाहिँ यस्तोमा घाँटीमा रेटिया जस्तो देखिन्थ्यो र जम्या थियो रगत।
हजुर, जम्मा थियो, क्लियर देख्नु भयो।
हजुर, क्लियर देखेन थियो।
भनेपछि दुवैजना मृत अवस्थामा फेला पर्नु भएको थियो त्यति बेला चाहिँ।
मृत अवस्थामा दुईटा श्रीमान चाहिँ कोल्टो परेर ढल्नु भएको थियो भने श्रीमती फेरि उत्तानो गरेर ढल्नु भएको थियो। श्रीमतीको चाहिँ लगाएको कपडामा भेस्टमा अनि तल सुरुवालतिर रगतहरू चाहिँ छिट्टाहरू थियो भने श्रीमानको त्यस्तो केही पनि देखिन्न थियो।
हजुर,
हजुर, थिएन खासै त्यस्तै।
श्रीमानको पनि थिएन। ओके, श्रीमानको चाहिँ घाँटीमा रेटिएको थियो थिएन?
घाँटीमा चाहिँ त्यस्तरी देखेन, यो टाउकोदेखि पनि यो कानको बुटाबाट मुनितिर यहाँ गालैसम्म चाहिँ यस्तरी खुकुरीले हानेर ठुलै घाउ थियो पुरै।
भनेपछि त्यो एकदम रहस्यमय तरिकाले नै हत्या गरेको जस्तो देखिन्छ।
हजुर, रहस्यमय तरिका जस्तै श्रीमान श्रीमती हामीले देखेअनुसार अलिअलि जाँड रक्सी खाने यताउति अलि हुन पनि त्यस्तो देखिन्थ्यो होइन।
हजुर
अब हामीले हेर्दाखेरि अब आफै लडेर चाहिँ त्यस्तो काटाकाट गरेर खुकुरी हानाहान गरेको भए अलि त तल माथि कोही तल कोही माथि हुनु भने बाहिर जानु पर्थ्यो। त्यसरी चाहिँ अलि एकै ठाउँमा सुत्या हुनाले कतै यो चाहिँ हत्या हो कि आत्महत्या नभएर भन्ने जस्तो हो, तर हत्या पनि त्यसरी देखिन्न।
हजुर हजुर,
अहिले हामी पनि स्थानीयवासी हामी आफै पनि अलि चाहिँ यसको कन्फ्युजनमै छौँ, हामी कन्फ्युजनमा छौँ।
कन्फ्युजनमा दोधारमा परिरहेको जस्तो देखिन्छ।
हजुर, हो हो हो, चल्दैछ।
अनुसन्धान त चल्दैछ, चलेपछि त केही न केही त आउँछ।
हो हो हो
ओके, तपाईँहरूले त्यहाँनिर त्यस्तो अवस्थामा उहाँहरूलाई भेटिसके पश्चात प्रहरी प्रशासन पनि आयो, तपाईँहरूले खबर गर्नुभयो?
हजुर। प्रहरी प्रशासनलाई यहाँ वडा कार्यालयबाट खबर भयो र इलाका प्रहरी कार्यालय घरतियाको टिम आउनुभयो र त्यसको सँगै त्यो जिल्ला प्रहरी कार्यालयको डिएसपीको टोली पनि आउनुभयो र यो घटना अलिक शङ्कास्पद देखेपछि सिधै नेपालगञ्जलाई चाहिँ यो अनुसन्धानको लागि कुकुर बोलाउनु भयो, डग बोलाउनु भयो र त्यही पनि अब सबै क्लियर भएन भन्ने छ।
हजुर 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 हजुर
अब त्यसको रिपोर्ट आउनु बाँकी होला, अनुसन्धान जारी छ होला सायद जस्तो लाग्छ।
हजुर, अनुसन्धान जारी छ, सब चाहिँ उठाइसक्नु भएको छ।
हजुर, सब उठाउनु भएको छ।
जस्तो यो श्रीमान श्रीमती दुवैजना उहाँहरू चाहिँ यो गाउँको होइन भन्ने कुराहरू आएछन्।
हजुर हो श्रीमान, अब हामीलाई पनि क्लियर थाहा थिएन। केही दिन अगाडि यहाँ आउनु भएको रहेछ कामदारको रूपमा र उहाँको घर परिवर्तन गाउँपालिकाको राङ्सी भन्ने या चाहिँ माडी गाउँपालिका भाबाङको नजिक बिचमा सिमानामा हो रे भन्ने सुनेको छौँ हामीले।
हजुर
र हामीले सुनेअनुसार श्रीमतीको ससुराली यता खोटाङतिर कता हो रे भन्ने सुनेका छौँ र ठ्याक्कै कहाँ हो भन्ने हामीलाई पनि यकिन भएन।
हजुर हजुर। ए, उहाँहरू चाहिँ यहाँ आएको चाहिँ कति जति भयो सर? एक महिना भयो भन्ने कुराहरू आयो।
करिब त्यही एक महिनाको हाराहारीमा भयो होला जस्तो लाग्छ हामीलाई। हजुर,
उहाँहरू चाहिँ अहिले यो फार्ममा हुनुहुन्थ्यो?
फार्ममा काम गर्नुहुने रहेछ।
हजुर
भर्खर भर्खर आएको, फार्म पनि सञ्चालनमा छैन। अब एउटा स्थानीयवासीले फार्म खोल्छु भन्ने उद्देश्य साथ त्यो काम गर्ने सुरुवात गर्नुभयो।
हजुर,
उहाँहरू कामदारको रूपमा आउनुभएछ र त्यसपछि काम गराउने बेला यस्तो घटना घट्यो।
यस्तो घटना कसरी भेट भएर आएको भन्ने कुराहरू केही खुलेका छन् त्यो दुवैजना चाहिँ?
हजुर हजुर, चाहिँ ठ्याक्कै अब के कस्तो मालिक र कामदार कि नै हामीले सुनेअनुसार उहाँ दुईजनाको कस्तो सुनेको छौँ भने कामदार रूपमा चाहिँ काठमाडौँतिर काम गर्नुभयो र त्यसपछि उहाँ अर्को दोस्रो यो चाहिँ दोस्रो बिहे गरेर आउनुभयो अरे भन्ने छ।
होइन, यो कामदार र त्यो दुवैजना श्रीमान श्रीमती। हजुर,
उहाँ चाहिँ महिला बच्चा बच्ची पनि पहिलो घरबाट छन् रे भन्ने छ होइन।
महिला चाहिँ? हजुर हजुर,
त्यसपछि भागेर यतातिर आइसकेपछि भेटघाट भयो यति भन्ने जस्तो छ।
भनेपछि यो घटना घट्या चाहिँ मतलब उहाँहरू यहाँ आइसकेपछि घट्यो, उहाँहरू भागेर आएको काठमाडौँदेखि भन्ने कुराहरू आए।
यो दोस्रो श्रीमती। हजुर हजुर हजुर, भागेरै भन्दा पनि यस दोस्रो बिहे हो अरे यो, महिलाको दोस्रो बिहे हो अरे, केटाको पहिलो बिहे हो।
महिलाको दोस्रो बिहे हो, केटाको पहिलो नै हो। ए,
र यसो हेर्ने बेला महिला पुरुषभन्दा महिला चाहिँ केही 10-12 वर्ष अलि सिनियर जस्तो देखिनुहुन्छ, उमेरको हिसाबले पनि हो रे।
उमेरका हिसाबले।
उहाँ उताबाट हामीले सुनेअनुसार अर्को पहिलो घरबारबाट चाहिँ बच्चा बच्ची नाति नातिनीसम्म पनि छन् रे भन्ने सुनेको छौँ सर हामीले।
ए, त्यस्तो महिलालाई लिएर आएको दुवैजना यहाँ बस्नु भएको थियो, त्यस पछाडि यो घटना घट्यो।
ओ आउनु भएको छ। हजुर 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 हजुर।
ए, भनेपछि अहिले चाहिँ तपाईँहरूले के आशंका गर्नुभएको छ? तपाईँहरू चाहिँ के छ यहाँनिर? प्रहरी प्रशासनले केही भन्यो तपाईँहरूलाई?
अब त्यस्तो केही भन्नु भएन, उहाँले पनि केही भन्नु भएन, अनुसन्धान जारी नै छ त शङ्कास्पद छ भन्ने कुरा गर्नुभयो।
हजुर
र हामीले बुझ्ने बेला शङ्कास्पद छ हामीलाई त्यस्तो लाग्छ, तर त्यहाँ एउटा कामदारलाई भर्खर आएको मान्छेलाई मार्ने व्यक्तिको हो यहाँ कसरी त्यस्तो कि दुश्मनी पनि लामो समयको बसाइ पनि होइन उहाँहरूको, एक हिसाबले चाहिँ त्यो कसैले मार्या हो भन्ने, यदि होइन भने चाहिँ अब त्यसरी आफै कसरी मर्न सक्छ भन्ने हो, या कहिलेकाहीँ जाँडो खाएर मदिराको भरमा चाहिँ काटाकाट गर्नुभयो भन्ने हो भने त्यसरी बराबर सुतेर चाहिँ नमर्नु पर्थ्यो।
हजुर,
अलि चाहिँ सँगै छ होइन, त्यो भनाले हामी आफै पनि यसको चाहिँ अन्यलमै छौँ, अन्यलमा छौँ।
दुवैजना सँगै छ। हजुर हजुर, केही कुराहरू थियो सर? उहाँहरू चाहिँ आएको त एक महिना मात्रै भयो, गाउँघरमा उहाँहरूको घुलमिल कुराकानी कस्तो थियो व्यवहार?
त्यस्तो साह्रै अब त्यस्तो केही थिएन होला, सामान ल्याउनलाई दोकानसम्म जानुहुन्थ्यो होला बाटोमा, र चाहिँ त्यही कामदार कोहीसँग अलिअलि एक दुई कुरा हुन्थ्यो होला।
हजुर हजुर हजुर
र यहाँ आएर त्यसरी एकदम घुलमिलै भएको, लामो समय चाहिँ सम्म बसेको त्यस्तो अवस्था पनि होइन, चिनजान पनि सबैसँग थिएन, आफ्नै हिसाबले पसलमा जाने, सामान ल्याउने, आउने, पकाइ खाने, त्यसो काम गर्ने, त्यही गर्नुहुन्थ्यो होला सायद।
हजुर हजुर, भनेपछि त्यस्तो दुश्मनीका हिसाबले त्यस्तो देखिएन,
त्यस्तो केही यहाँ केही देखिन्न, यहाँ केही देखिन्न, केही देखिन्न।
तर घटनाको प्रकृति हेर्दाखेरि शङ्कास्पद छ।
र अब यो चाहिँ आत्महत्या नभएर हत्या नै भएको भन्ने जस्तो पनि छ, तर त्यो कसले मार्यो उहाँलाई के हो भन्नेहरू के अन्यल छ।
जस्तो केटीको श्रीमतीको विषयमा त उहाँ धेरै टाढाको खोटाङको भन्ने कुरा आयो, उहाँको आफन्त त आउनु भएन, केटाको आफन्त आउनुभयो?
हो, आउनु भएन। केटाको आफन्त पनि लास बुझ्न लागि अङ्कलको छोरा या एउटी बाजेको जस्तो अङ्कल जस्तो भन्ने चाहिँ हुनुहुन्छ अरे, उहाँ आउनु भएको थियो, उहाँहरूले बुझेर जानुभयो, जिम्मा लिएर जानुभयो।
जिम्मा लिएर।
हजुर हजुर हजुर
ओके, अहिले चाहिँ तपाईँहरूले यो सब यहाँबाट लगिसकेको छ, प्रहरी प्रशासनले पनि गइसकेको छ।
हजुर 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 हजुर।
तपाईँहरूको घर ठाउँमा चाहिँ यो सायद पहिलो घटना हुनसक्छ।
हो, पहिलो घटना यस्तो, पहिलो घटना।
हजुर, अब यो यस्तो अत्यन्तै दुःखदायी घटना घट्यो जुन रहस्यमय पनि छ, अझ यसका धेरै पाटाहरू खुलेर आउन छन्, अनुसन्धान क्रममै छ।
हो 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 हो
तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? स्थानीयवासी हुनुहुन्छ, तपाईँहरूकै ठाउँमा घटेको घटना।
हो। यस्तो हामी स्थानीयवासी भएको नाताले समुदायमा यस्तो किसिमको घटना हुनुहुन्न होइन, समुदाय सबै तर्सित छ यो घटनालाई देखेर होइन। बच्चा बच्ची अलि बुढाबुढी त्यहाँ नजिक भजिकको ठाउँमा जान सक्ने स्थिति छैन। जे जस्तो भए पनि अपराधी चाहिँ पत्ता लाग्नुपर्छ होइन। त्यसपछि जो सम्बन्धित तपाईँ हजुरहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ यसको चाहिँ खुलेआम हिसाबले खुलेरै चाहिँ खोजनीति गरिदिनुपर्छ र यहाँको प्रहरी प्रशासनले अझै योभन्दा थप किसिमको चाहिँ के छ अब खोजनीतिका उपायहरू त्यो गर्नुपर्छ जस्तो लाग्छ र मलाई पनि र यहाँको समुदायलाई पनि त्यस्तो लाग्छ।
हस्।